नमस्ते, मेरो नाम सुनिता सुब्बा हो। मेरो घर खोलाबारी मठ हो। हामीले आज पप्पु सिंह भाइको दबाई खाएर सबै साथीहरू हामी राम्रो भएको छौँ र हजुरहरूलाई पनि खानुहोस्। त्यसरी नै तपाईँहरू भेलोर पुगिरहनुभन्दा त यो दबाई खायो भने राम्रो हुन्छ। जिउ पनि फुर्ती हुँदो रहेछ, बल तागत पनि आएको जस्तो हुँदो रहेछ। पहिला अब कतिवटा बिमार, 25-26वटा बिमार थियो मेरो, त्यो बिमार सबै अहिले यो पप्पु सिंह भाइको दबाई खाएर चाहिँ पुरा राम्रो भएको छ। यस्तो हातखुट्टामा मेरो त झन् खुनै नचल्ने, डक्टरले डिप्रेसनको दबाई खानुपर्छ भन्दै थियो मलाई। अनि त्यो दबाई बिएच गएर देखाएँ, बिएच गएर देखाउँदा पनि भएन, केही भएन। दैव संयोग भगवान्को जुगाइदिएर पप्पु सिंह भाइसँग भेट भएर चाहिँ पप्पु सिंह भाइको दबाई खाएपछि सबै बिमारहरू निकालेर फ्याँकेको जस्तो भएको छ। अहिले पुरा राम्रो भइरहेछ, शरीर तगडा फुर्ती, भात पनि एक एक माना चाहिँ जाने भइरहेछ है। अहिले चाहिँ खाँदैछौँ, त्यसरी राम्रो भइरहेछ। अनि पप्पु सिंह भाइलाई धेरै धेरै धन्यवाद दिन्छु।
नमस्ते, मेरो नाम मेनुका थापा हो। मेरो घर खोलाबारी मोड हो। म पहिला धेरै बिमारी थिएँ, 8-9 वर्ष भइसकेको थियो, मेरो हार्टको प्रब्लम थियो। अनि मलाई पुरा डर लाग्ने, एकदम कस्तो भएर आउने, मलाई कसैको केही अचानक सुन्नु नहुने त्यस्तोहरू थियो। तर यो पप्पु सिंह भाइ आइपुग्नु भएछ त्यतिखेर अन्त कस्तो हुँदो रहेछ भनेर मैले त्यसै जिस्किँदै जिस्किँदै दबाई राखेँ। एकपल्ट खाएर हेर्नु पऱ्यो भनेर एकपल्ट खाँदा अलिक कम्ती भएको जस्तो लाग्यो आफैलाई। त्यहाँबाट फेरि अर्कोपल्ट राख्दा अलिक धेरै कम्ती भएको जस्तो लाग्यो। त्यस्तै गर्दै गर्दै 3 महिना दबाईको कोर्स पुरा गरेँ। अहिले 4 महिना दबाई छोडेको 1 महिना भयो, तर अहिलेसम्म मलाई त्यस्तो केही भएको छैन, बिमारी भेटेको छैन। अहिले धेरै म राम्रो लाग्दैछ क्या आफैलाई। अन्त मैले दबाई छोडेको अहिले 1 महिना भयो, त्यस्तो मलाई केही भएको छैन, राम्रो फिल भइराखेको छ। तपाईँहरू पनि त्यस्तो केही बिराम छ भने तपाईँहरूले पनि उहाँसँग कन्ट्याक्ट गरेर, पप्पु भाइसँग कन्ट्याक्ट गरेर खाँदा हुन्छ। त्यस्तो अप्ठ्यारो केही पर्दैन यो दबाईले। राम्रो छ दबाई, जुसको भरमा छ, ट्याब्लेटहरू होइन, गोली दबाई होइन, तर खाँदा चाहिँ तपाईँहरूलाई पनि असर केही गर्दैन यो दबाईले। पप्पु भाइलाई पनि मैले त्यो भेटेको दिन, दबाई खाएको दिन मलाई राम्रो भएको सम्झिँदाखेरि उहाँलाई पनि म धन्यवाद दिन्छु। मेरो यति नै हो।